नमस्कार। समसामयिक घटनाक्रमहरूबाट 25वटा वस्तुगत प्रश्नोत्तर लिएर यो 30औं भागमा फेरि उपस्थित भएको छु। हाम्रो भिडियो सामग्रीहरू तपाईहरूले नियमित रूपमा हेर्नुभयो भने समसामयिक जानकारीको लागि अन्त खोज्नुपर्ने छैन। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक र हौसला प्रदान गर्नको लागि एउटा कमेन्ट लेख्नुहोला भन्दै आज सुरु गरौँ प्रश्न नम्बर 701बाट। राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर छ माभोरियन सिस्टम्स। विक्रम सम्वत 2082 वैशाखमा प्रदान गरिएको छ। माभोरियन सिस्टम्सलाई प्रदान गरिएको छ। सन् 2016मा स्थापना भएको माभोरियन सिस्टम्स नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी रहेको छ। प्रश्न 702, विश्व भोकमरी सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? विश्व भोकमरी सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? यसको उत्तर छ 68औं स्थान रहेको छ। प्रश्न 703, जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 अनुसार नेपालको स्थान कतिौं रहेको छ? जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 अनुसार नेपालको स्थान कतिौं रहेको छ? यसको उत्तर हो 69औं स्थानमा नेपाल रहेको छ। प्रश्न 704, नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 पुसको 6 गते। 2077 पुसको 6 गतेदेखि नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात भएको हो। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या, दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गर्ने गरिन्छ। प्रश्न 705, नोबेल साहित्य पुरस्कार 2024 कसलाई प्रदान गरिएको छ? नोबेल साहित्य पुरस्कार 2024 कसलाई प्रदान गरिएको छ? यसको उत्तर हो हान काङ। हान काङलाई नोबेल साहित्य पुरस्कार 2024 प्रदान गरिएको छ। प्रश्न 706, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर छ रविन्द्रनाथ टेगोर। उनी भारतका नागरिक थिए। प्रश्न 707, काभा महिला भलिबल नेसन लिग 2024 को विजेता राष्ट्र कुन हो? काभा महिला भलिबल नेसन लिग 2024 को विजेता राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। भारत विजेता रहेको छ भने नेपाल उपविजेता रहेको छ। प्रश्न 708, प्रथम खोखो विश्वकप 2025 को पुरुषतर्फको विजेता राष्ट्र कुन हो? प्रथम खोखो विश्वकप 2025 को पुरुषतर्फको विजेता राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत र यसमा पनि उपविजेता नेपाल भएको छ। पुरुष र महिला दुवैतिरको खोखो विश्वकप 2025मा भारत विजेता भएको हो भने दुवैतिर नेपाल उपविजेता भएको छ। यानि कि महिलातर्फ पनि भारत विजेता, नेपाल उपविजेता र पुरुष टोलीतिर पनि भारत विजेता र नेपाल उपविजेता भएको छ। प्रश्न 709, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हो मेकियावेली। मेकियावेलीलाई पाश्चात्य राजनीतिका कौटिल्य भनेर चिनिन्छ। प्रश्न 710, आगामी 34औं ग्रीष्मकालीन ओलम्पिक खेल सन् 2028 कहाँ आयोजना हुँदैछ? आगामी 34औं ग्रीष्मकालीन ओलम्पिक खेल सन् 2028मा कहाँ आयोजना हुँदैछ? यसको उत्तर हो अमेरिकामा आयोजना हुँदैछ। र 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 अस्ट्रेलियामा आयोजना हुने भएको छ र यसभन्दा अगाडि 33औं ग्रीष्मकालीन ओलम्पिक 2024 फ्रान्सको पेरिसमा सम्पन्न भइसकेको छ। प्रश्न 711, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर हो 107औं स्थानमा छ र नेपालले प्राप्त गरेको अङ्क 34 अङ्क रहेको छ। प्रश्न 712, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 140 मेगावाट क्षमता रहेको छ र यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। प्रश्न 713, विश्व खुसी सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 92औँ। प्रश्न 714, 2081को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2081को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ जीवा लामिछाने। जीवा लामिछानेको कृति अक्षत अन्टार्कटिका रहेको छ र यस पुरस्कारको राशि रु 1 लाख रुपैयाँ रहेको छ। त्यस्तै उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि यो पुरस्कार प्रदान गर्दै आएको छ। प्रश्न 715, भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? यसको उत्तर छ 2024 डिसेम्बर 26। 2024 डिसेम्बर 26मा उनको निधन भएको हो। त्यस्तै प्रश्न 716मा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29। मनमोहन सिंहको निधन र जिमी कार्टरको निधन 3 दिनको फरकमा रहेको छ। प्रश्न 717, नेपालका पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? नेपालका पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। 2081 मङ्सिर 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको हो। प्रश्न 718, सामाजिक अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको हो? सामाजिक अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 पुसको 8 गते। 2081 पुसको 8 गते सुनिता दनुवारको निधन भएको छ। प्रश्न 719, नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो? नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 पुस 18 गते। विक्रम सम्वत 2081 पुसको 18 गते बिन्देश्वरी शाहको निधन भएको हो। प्रश्न 720, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको हो? नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 16 गते। 2081 फागुन 16 गते पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन भएको छ। प्रश्न 721, साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 फागुन 29 गते। 2081 फागुन 29 गते साहित्यकार लीलबहादुर छेत्रीको निधन भएको छ। शारदा श्रेष्ठ र लीलबहादुर छेत्रीको निधन भएको मितिमा 13 दिनको फरक रहेको छ। 13 दिन अगाडि फागुन 16 गते शारदा श्रेष्ठको निधन भएको र 13 दिन पछाडि फागुन 29 गते लीलबहादुर छेत्रीको निधन भएको छ। प्रश्न 722, चार्ली फोस्टर भनेको के हो? चार्ली फोस्टर भनेको के हो अथवा यो केसँग सम्बन्धित छ? यसको उत्तर छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। चार्ली फोस्टर भनेको एउटा अपरेसन हो। साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनको नाम चार्ली फोस्टर रहेको छ। प्रश्न 723, नेपाल प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त हुने व्यक्तित्व को हुन्? नेपाल प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त हुने व्यक्तित्व को हुन्? यसको उत्तर छ दीपक थापा। 2081 चैत्र 4 गते नियुक्त हुने निर्णय भएको रहेको छ। दीपक थापा नेपाल प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त भएका छन्। प्रश्न 724, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर छ मे 2 तारिकमा मनाइन्छ। मेको 2 तारिकको दिनमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइन्छ। आठौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा रहेको छ सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने नाराका साथ आठौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 मनाइएको छ। आजको लागि अन्तिम प्रश्न रहेको छ 725। 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ रामकुमार पाण्डे। रामकुमार पाण्डेलाई बानिरा प्रज्ञा पुरस्कार 2081 प्रदान गरिएको छ। त्यस्तै गरेर बानिरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि जनै एक एक लाख रुपैयाँ रहेको छ र अर्को 50,000 रुपैयाँ राशिको बानिरा पुरस्कार भने कवि कृष्ण बाउसेलाई प्रदान गरिएको छ। कवि कृष्ण बाउसेलाई प्रदान गरिएको छ। हवस् त, आजको लागि जानकारीहरू यति नै रहेका छन्। बाँकी जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।